दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा छौँ र देशका समसामयिक गतिविधिहरूका बारेमा बहस र चर्चा पनि गरिरहेका छौँ। भाद्र 23 र 24 को जेनजी विद्रोहपछि नेपालको पछिल्लो राजनैतिक परिदृश्य र यति बेला नेपालको राजनैतिक अवस्था कतातिर गइरहेको छ र फागुन 21 गते यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले निर्वाचन गर्न सक्छ कि सक्दैन, निर्वाचनको वातावरण तयार छ कि छैन, दलहरू 79 मङ्सिर 4 को निर्वाचनमा प्रत्यक्षतर्फ दोस्रो र समानुपातिकतर्फ पहिलो मत पाएको, म्यान्डेट पाएको नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा छ। नेपाली कङ्ग्रेसभित्र हेर्ने हो भने नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे लगायतको टिमले हस्ताक्षर अभियान सङ्कलन गरिरहेको छ संसद पुनर्स्थापनाका लागि। नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीति हेर्दा संस्थापन र संस्थापन इतर पक्ष आमुने सामुने देखिएका छन्। फागुन 21 अगाडि महाधिवेशन भन्ने संस्थापन इतर भन्दैछ भने संस्थापनले होइन मनमुटाव हुन्छ, फागुन 21 पछाडि निर्वाचन पछाडि महाधिवेशन गर्नुपर्छ भन्ने खालको विषय पनि यतिखेर चलिरहेको छ। नेकपा एमाले मङ्सिर 27, 28 र 29 गते काठमाडौँमा महाधिवेशन गर्ने भनेको छ। पोखराबाट काठमाडौँ सारिएको छ र केपी शर्मा ओली फेरि अध्यक्षका लागि दावेदार बन्नुभएको छ र उहाँलाई ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्ने भन्ने खालको विषय पनि सँगसँगै जोडिएर आएको छ। घर फर्क अभियानमा पूर्व एमालेहरू केही फर्किएका छन् र केही फेरि पनि विभाजित मानसिकतामा छन्। नेकपा माओवादी केन्द्रको कुरा गर्ने हो भने जनार्दनहरू, सुदन किराँतीहरू, राम कार्कीहरू छोडेर हिँडेका छन्। नयाँ शक्तिको तयारी गरिरहेको भन्ने बुझिएको छ। प्रचण्ड संयोजक र माधव कुमार नेपाल सहसंयोजक भएर त्यहाँ पनि मातृभूमि जागरण अभियानका संयोजक भीम रावल लगायतकाहरूको पनि त्यहाँ उनीहरू समाहित भएको एउटा परिदृश्य छ। नेपालले विश्व रेकर्ड कायम गरेको छ दलहरूको हिसाबले। 150 भन्दा बढी दल यतिखेर निर्वाचन आयोगमा दर्ता भएका छन्। हर हर पार्टी घर घर पार्टी भनेर अहिले नारा पनि दिएको छ। यो परिस्थितिमा, यो परिदृश्यमा नेपालको अहिलेको वर्तमान राजनैतिक अवस्था र हामी कसरी यो देशले सुशासन पाउन सक्छ, जहिले पनि चर्चाको केन्द्रमा रहने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको मुद्दा फेरि पनि आदेश झिकाउनमै सीमित भएको एउटा परिस्थिति छ। उनले भनेका छन् बुटोल उच्च अदालत बुटोल इजलासमा उनले आफ्नो चाहिँ एउटा माग गरेका छन्, भनेका छन् मेरो भागमा पर्ने बिगो बराबरको रकम म माथि आरोप लागिसके पछाडि वा त्यो आरोपको उनले आफूले रियलाइज त गरेका छैनन्, त्यो आरोप म माथि लाग्यो, लागिसकेकै कारणले पनि म मेरो भागमा पर्ने मलाई डिभाइड गरिदिनुहोस्, हामी 4-5 जना कतिजना छौँ र त्यसको बिगो बराबर म राख्छु भन्ने ढङ्गले जुन एउटा निवेदन दिएका थिए त्यसमा समेत आदेश झिकाउने क्रम चाहिँ चलिरहेको एउटा विषय छ। महान्यायाधिवक्ताको विषयमा पनि निकै ठुला आलोचनाहरू आइरहेका छन् यतिखेर। अब देश कता जान्छ, सुशासनतर्फ जान्छ वा यस्तै यस्तै अस्थिरतातर्फ रुमलिन्छ? यिनै फेरिफेरमा बहस गर्नका निम्ति प्राध्यापक डाक्टर गान्धी पण्डित, वरिष्ठ अधिवक्ता, संविधानविद, उहाँलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब।
नमस्ते खेमजी।
डाक्टर साहबसँग धेरै पटक मैले कुराकानी गरिरहेको छु होइन, तपाईँको जतिखेर आवश्यकता खड्किन्छ त्यतिखेर सजिलै तरिकाले पनि आउनुहुन्छ डाक्टर साहब, एकदम सजिलो पनि हुनुहुन्छ हाम्रा लागि, त्यो एकदमै गौरवको कुरा हो। आज म कहाँबाट सुरुवात गर्न चाहन्छु भने यो जुनसुकै राज्य सत्ता आए पनि, जुनसुकै पार्टी आए पनि, जस्तोसुकै सरकार आए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो चर्चा परिचर्चा चाहिँ कम कम कहिले पनि हुँदैन। अस्ति भर्खरै यो जाँचबुझ आयोग गौरीबहादुर कार्की नेतृत्वको आयोगले नक्खु कारागारबाट निस्कँदाखेरिको के हो भनेर 9 घण्टा सिंहदरबारमा बयान लिँदा मुस्कानसहित बाहिर निस्कनु भयो। चर्चै भयो उहाँको, ओहो ल यस्तो यति दिनसम्म राज्यले पेल्दा पनि यत्रो खालको मुस्कानले सबैलाई मोहित पारेर रवि लामिछानेले भनेर त्यस्तो खालको चर्चामा रहिरहने उनी पात्र हुन्। आज उनको मुद्दा मलाई लाग्छ दुई पटक पेशी चढिसकेका छ उच्च अदालत बुटवलमा, यो जेनजी विद्रोह पछाडि बनेको सरकारकै पालामा पनि कुन कहाँसम्म पुगेको छ, त्यसको जग के हो, उहाँले जुन बिगो बराबरको रकम म तिर्छु, म चाहिँ बाहिर बसेर मुद्दा लड्न पाऊँ भन्नुभएको छ, के हुन्छ डाक्टर साहब यताबाट जाउँ न।
खेमजी, यो विषय जुन रवि लामिछानेजी अहिले पनि जुन एकचोटि जब उहाँलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध समेत लगाएर रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर गर्नुभन्दा अगाडि उनलाई अनुसन्धान गरियो। अनुसन्धानको गरिएको क्रममा पनि उनलाई 90 दिनसम्म त थुनेमै राखेर अनुसन्धान गरियो। त्यो बेलामा उनलाई धरोटीमा राखेर या जमानीमा छोडेर अनुसन्धान गरिएन। जब प्रहरीले पुरै लामो त्यही समयसम्म अरू सहकारी ठगी, अरू ठगीका मुद्दाहरू, राजनीतिक आबद्धता भएका अरू पार्टीका व्यक्तिहरूलाई त्यस्तो चिज गरिएन। उनीहरूलाई एकैचोटि मुद्दा उनीहरू अनुसन्धान गर्ने पछि बाहिर जान्छन्, अनुसन्धान भएर मुद्दा दायर हुन्छ, दायर भएको 2-4 घन्टामै यो मिनिमम धरोटीमा राखेर छोड्छन्। जुन म पनि मान्छु कुनै पनि फौजदारी यो ठगी सम्बन्धी आर्थिक रकम संलग्न भएको अपराधमा अनुसन्धान गर्दा भनौँ या मुद्दा दायर गरेर चलाउँदाखेरि तारिखमै छोड्नुपर्छ। धरौटी भनेको या तारिख भनेको रुल हो, थुनामा राख्नु भने एक्सेप्सन हो। किनभने व्यक्तिक स्वतन्त्रताको अगाडि अरू किसिमका नियमका या त्यो विषयवस्तु या त्यो व्यक्ति स्वतन्त्रतामा अवरोध खडा गर्नेले मान्यता पाउनु हुँदैन भन्ने सर्वमान्य सिद्धान्त भएको हुनाले। तर रवि लामिछानेजीलाई जब मुद्दा दायर भएपछि मैले पनि पहिला भन्छु त्यो थुन्सेको बहसमा त पहिले जब मुद्दा अनुसन्धान भएर प्रहरीले मुद्दा चलाउनलाई जिल्ला अदालतमा प्रस्तुत गर्यो, उनले बयान गरिसकेपछि अब मुद्दाको सुरुवात भयो अदालतमा, मुद्दाको सुरुवात अदालतमा
ठ्याक्कै पोइन्टमै जाउँ डाक्टर साहब, ठ्याक्कै हामी पोइन्टमै जाउँ, यो उच्च अदालतमा अब के हुन्छ भन्नेमा जाउँ।
अब त्यसले अब के हुन्छ पोइन्टमा जाँदाखेरि के भने त्यहाँबाट जिल्ला अदालतले धरौटीमा छोडेको थुन्सेकमा, तर उच्च अदालत तुलसीपुरले के भने जिल्लाले छोडेको ठिक भएन, त्यो आदेश बदर भनेर थुनामा राख्यो।
हो हो
अनि थुनामा उनी गएपछि उनी सर्वोच्च गए, सर्वोच्चले थुन्सेक प्रयोजनको लागि मुद्दा दायर गर्दाखेरि जुन आदेश गरेको छ उच्च अदालतको त्यो ठिक छ, थुनामा बस्नुपर्छ भनेपछि अब उनी थुनामा बसेका हुन्। एउटा दुईवटा प्रश्न छ कि नेपाललाई तपाईँले बुझाउनु पर्ने, के एकचोटि मुद्दामा थुन्सेक प्रयोजनको लागि सर्वोच्च अदालतसम्मले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर निर्णय गरेर उनी थुनामा बसेपछि अब मुद्दाको अन्तिम टुङ्गो नलागे त्यसो भने के तारिखमा आउने नपाउने हो त भन्ने प्रश्न। यदि त्यो नियम हो भने उनी आउनु पाउँथेनन्, किन आदेश भइसकेको छ, अब मुद्दाको फैसला हुन 1-1.5 वर्ष लाग्ला, उनी थुनामा बस्नुपर्छ।
थुनामै बस्नुपर्ने थियो यदि त्यो भएको भए।
तर कानुनले त्यो भनेन, किनभने व्यक्तिको व्यक्तिगत स्वतन्त्रता कार्यविधि फौजदारी कार्यविधिको प्रक्रियाभन्दा पनि माथि भएको हुनाले फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 ले के भन्यो भने एकचोटि थुन्चेकमा राखेर आदेशले अदालतले आदेश दिएर कुनै व्यक्ति थुनामा बसेर मुद्दाको पूर्वपक्ष गरेको रहेछ, पूर्वपक्षमा बसेको रहेछ भने पनि, या कुनै व्यक्ति थुन्चेकको प्रयोजनमा तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गरेको रहेछ भने पनि मुद्दा चल्दै जाँदा, प्रमाण सङ्कलन गर्दै जाँदा, दोषीहरूको विश्लेषण गर्दै जाँदा, साक्षीहरूको बयान गर्दै जाँदा, बयान लिँदै गर्दै जाँदा फाइलमा यदि त्यो प्रमाण सबै सङ्कलन हुँदाखेरि अदालतलाई के लाग्यो भने हिजो गरेको आदेश त तत्काल प्राप्त प्रमाणबाटको आधारमा गरिएको थियो थुन्ने आदेश, अब त धेरै प्रमाण सङ्कलन भएको हुनाले यी सबै प्रमाण हेर्दा त त्यो हिजो थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने आदेशमा त परिवर्तन गर्नुपर्ने रहेछ, गर्न सकिन्छ, किनभने अहिले सबै सङ्कलन भएको प्रमाणले त तत्कालै दोषी देखिने अवस्था छैन भनेर अदालतले दफा 71 अनुसार हिजो थुनामा बसेको व्यक्तिलाई पनि तारिखमा छोड्न सक्ने, धरौटीमा छोड्न सक्ने र हिजो धरौटी वा तारिखमा बसेको व्यक्तिलाई तत्काल सङ्कलन प्रमाणबाट हिजो तारिख वा धरौटीमा छोडेको मिलेन, यसलाई त थुन्नै पर्छ भन्ने जस्तो लागेमा थुन्न सक्ने भनेर फौजदारी कार्यविधि संहिताको दफा 71 राखेका हुनाले उनले त्यो प्रक्रिया कानुनले दिएको प्रक्रियागत अनुसार चाहिँ उनले त्यो निवेदन दिए। रूपन्देहीले त्यो निवेदनलाई सदर गरे मानेन, अहिले उच्चमा गएका छन्। अब उच्चले के गर्यो भने प्रमाण त चाहियो, प्रमाण कहाँ हुन्छ? फाइलमा। त्यसैले पहिलो हेरिङमा रूपन्देही जिल्ला अदालतबाट फाइल भन्यो, अनि रूपन्देही जिल्ला अदालतबाट केही फाइलहरू सर्वोच्चमा पनि गएको छ भनेर भनिसकेपछि रूपन्देहीमा जे प्रमाण छ त्यो आयो, अनि सर्वोच्चमा भएको फाइल पनि लिएर आऊ भनेर अस्ति आदेश गरेको हो।
जिल्लाको माग्यो, सर्वोच्चको माग।
अब मलाई लाग्छ यो दुईवटा आदेशले गर्दाखेरि सर्वोच्चमा भएका फाइल पनि त्यहाँ आउँछ, जिल्लामा पनि आइसक्यो।
अब यसपछि मगाउने त अरू ठाउँ रहेन होइन उहाँको मुद्दामा।
अब यसपछि अब गरेपछि त्यो प्रमाण अब आउने हेरिङमा त्यो सबै प्रमाणको विश्लेषण गरेर थुनामा राख्ने उचित देखिन्छ कि उनलाई तारिखमा छोड्नु उचित देखिन्छ भन्ने कुरा उच्च अदालत तुलसीपुरले नै निर्णय गरेर, न्यायिक निर्णय गरेर।
डाक्टर साहब, अब एउटा कुरा के गरौँ भने जस्तो अब बिगोको कुरा आएछ नि होइन, उहाँले चाहिँ हुन त मैले अपचलन गरेको होइन, अघि पनि यहाँले बेहोरा भूमिकामा पनि भन्नुभयो, यस अगाडिको प्रश्नमा पनि यहाँले भन्नुभयो कतिका तुरुन्तै पक्राउ परे, त्यसपछि तुरुन्त छुटी पनि हाले होइन। यो फौजदारी अभियोगमा चाहिँ एकचोटि उसको अनुसन्धान गर्यो, बयान लियो, नभाग्ने शर्तमा चाहिँ उसलाई कुनै क्राइटेरियामा चाहिँ छोडिएको पनि थियो। हामीले धेरै राजनैतिक दलकै नेताहरूको हेऱ्यौँ पनि। तर जब रवि लामिछानेले चाहिँ यदि मेरो भागमा परेको बिगो बराबरको रकम चाहिँ म त्यहाँ दाखिला गर्छु वा त्यसको धरौटी राख्छु, मलाई बाहिरै बसेर मुद्दा लड्न पाऊँ श्रीमान भनेर जुन किसिमको उहाँले अपिल गर्नुभयो, त्यो न्यायालयको वा त्यो सर्वोच्चको न्याय के अरे न्यायाधीशको विवेकको कुरा हुन्छ वा चाहिँ यस्तो अवस्थामा समेत बाहिर बसेर लड्न पाउने हुन्छ, के हुन्छ यो?
यसमा दुईटा तिनवटा कुरा तपाईँले उठाउनुभयो। अब निवेदन त पर्यो रविजीको, के गर्यो भने जति मलाई बिगो कायम गरेर बिगो दाबी लिएर मुद्दा चलाइएको छ त्यत्तिकै बिगो बराबरको म धरौटी दिन्छु, मलाई धरौटी दिने होला, धरौटीमा बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर निवेदन दिएका हुन् होइन उनको। तर त्यतिले मात्र होइन, खालि उनलाई कुनै पनि थुन्चेक मुद्दामा, कुनै मुद्दामा थुन्चेमा को लागि पूर्वपक्षमा थुनामा राखेर आदेश गर्दा के हुन्छ भने हाम्रो कानुनले 3 वर्षभन्दा बढी सजाय हुन सक्ने।
ए
त्यसैले यो धरौटी खेल केवल पैसाको लागि मात्रै, पैसा तिर्न नसकेर मात्रै जेलमा कैदमा बस्ने, पैसा तिर्न सक्यो भने बाहिर आउने भन्ने मात्रै होइन। 3 वर्ष वा बढी कैदको सजाय हुने व्यक्तिलाई भोलि भागी गयो, भोलि मुद्दामा आएन भने ऊ दोषी भइसकेपछि मुद्दाको कार्यान्वयन हुन गाह्रो पर्छ, न्याय मर्छ। फौजदारी न्यायको लागि चाहिँ जसले कसुर गरेको छ उसले चाहिँ पूर्ण रूपबाट सजाय पाउनुपर्छ भन्ने सन्दर्भमा धरोटीमा थुनामा राखेको हो। त्यसैले फौजदारी कार्यविधि संहिता 2074 को दफा 71मा धरोटी राखेपछि स्वतः मलाई चाहिँ तारिखमा देऊ भन्ने व्यवस्था गरेको होइन। धरोटी माग्ने वा नमाग्ने चाहिँ धरोटी त माग्नै पर्छ 71 अनुसार। तर अब अदालतले के गर्छ भने यी सबै प्रमाण बुझेर आजको दिनमा रविजीलाई धरोटीमै छोडेर बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्न दिने कि होइन, हिजोको आदेशअनुसार जे थुनामा राखेको छ त्यही ठिक छ भनेर त्यसलाई सगर गर्ने भन्ने कुरा न्यायिक विवेकको कुरा चाहिँ हो। यो नितान्त न्यायाधीशले गर्ने इक्विटी न्यायिक विवेक प्रयोग गरेर यो त डिभिजन बेन्चको हुन्छ संयुक्त इजलास, त्यसले गर्ने हुनाले यसमा चाहिँ खालि धरौटी दिएको कारणले पैसा हाले भने अटोमेटिक रूपबाट म अब तारिखमा पाउँछु भन्ने कुरा चाहिँ होइन कानुन चाहिँ।
एउटा कुरा अर्को पनि प्रश्न पारिदिनुहोस् त डाक्टर साहब, जस्तो अस्ति यसभन्दा अगाडि यो अन्तरिम सरकार नबन्नुभन्दा अगाडि जुन पूर्व प्रधान न्यायाधीशको हैसियतमा हुनुहुन्थ्यो सुशीला कार्कीहरू, रविलाई धेरै दुःख दिए, एउटै ठाउँबाट पनि मुद्दा चलाउन सकिन्थ्यो, ती प्रमाणहरू तथ्य सङ्कलन गरेर काठमाडौँले पनि हेर्न सक्थ्यो, पटक पटक यस्तो गर्नु भनेको यो राज्यको अराजकता हो भन्नुहुन्थ्यो उहाँले, त्यो उहाँले भनेको हामीले पनि सुन्यौँ। तर आज चाहिँ उहाँले एउटा सरकारसँग के जवाफ माग्नु भएको थियो भने मेरो मुद्दाको केसमा सुशीला कार्की सरकारको भनाइ के छ भन्ने खालको जुन उहाँले त्यसको एन्सर माग्नु भएको छ, यद्यपि त्यो एन्सर आएको छैन। सरकारको पनि धारणा के हो त, सहकारी ठगी विरुद्ध मलाई मुद्दा लाग्यो, यो सरकारको धारणा के हो यो मुद्दाको बारेमा भनेर उहाँले सोध्नुभयो भने सरकारले जवाफ पठाउनु पर्ने हुन्छ, सरकारले पनि इनिसिएसन लिनुपर्ने हुन्छ। डाक्टर साहब।
क्षेमजी, तपाईँले चाहिँ सुशीला कार्कीको सन्दर्भमा कुनै कालखण्डमा जब उनले रविलाई अन्याय पर्यो, धरोटीमा छोड्नु पर्थ्यो, थुनेको चाहिँ मिलेन भनेर जुन सुशीला कार्कीले भन्नुभयो त्यो बेलामा उनी भूतपूर्व प्रधान न्यायाधीश हुन्, भूतपूर्व भएपछि उनी नागरिकको हैसियतले बोलेका हुन् त्यो बेलामा।
हो हो
अब त्यही नागरिकको रूपबाट बोलिसकेपछि रवि लामिछानेको सम्बन्धमा, थुन्चेको सम्बन्धमा उनले बोलिसकेपछि अहिले आएर उनी सम्मानीय प्रधानमन्त्री भएका छिन्। अब सम्मानीय प्रधानमन्त्री भएर बोल्दाखेरि उनको हैसियत त्यसरी बोल्न मिल्दैन, किनभने शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र हुन्। एकले अर्काको कारबाहीमा हस्तक्षेप चाहिँ हात बढाउनु हुँदैन। त्यसैले आज जब कानुन अदालती प्रक्रियाबाट गइसकेको छ भने अब सुशीला कार्कीले मैले हिजो बोलेको थिएँ, मेरो त भनाइ हो, आज म प्रधानमन्त्री भएको छु, त्यसैले मैले भनेअनुसार उनलाई छोड्नुपर्छ भनेर उनले अदालतलाई आदेश दिन मिल्दैन, त्यो त मिल्दैन।
मिल्दैन, त्यो चाहिँ मिल्दैन। तर उहाँले सरकारले चाहिँ जस्तो यो मुद्दालाई कसरी हेरेको छ भनेर उहाँले जुन जवाब माग्नु भएको छ त्यसमा चाहिँ हेर्न सक्छ।
त्यसैले अब रुल अफ ल
जस्तो उति पूर्ववत सरकारले, केपी ओली सरकारले सम्पत्ति शुद्धिकरण लाएकै हो, केपी ओली सरकारले चाहिँ सङ्गठित अपराधसम्म डोर्याएकै हो, सहकारी ठगीको मुद्दा त अलग्गै चल्दै नै थियो होइन, सम्पत्ति शुद्धिकरण चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीकै मातहतमा थियो। त्यति बेला सरकारकै इनिसिएसनमा, सरकारकै संलग्नतामा जुन उहाँमाथि एक्स्ट्रा थप मुद्दा लागेका छन् केपी ओलीको संलग्नतामा, यसमा चाहिँ यो सरकार बोल्न सक्छ कि सक्दैन भन्न खोजेँ।
हो, यदि हिजोको सरकारले रवि लामिछानेमा अनुसन्धान गर्दै जाँदा मुद्दा दायर गरेको थिएन, अनुसन्धान गरे के अरे सम्पत्ति शुद्धिकरण अरू चाहिँ यो सहकारी ठगी विभिन्नमा अनुसन्धान गर्दै क्रममा यदि यो सरकार परिवर्तन भएर सुशीला कार्कीको सरकार आएको भए त्यो अनुसन्धानमा अगाडि बढाउनु मिल्छ मिल्दैन भन्ने बोल्ने ठाउँ हुन्थ्यो होला।
हो हो
तर त्यो त्यो अवस्था त पार भयो। हिजो गलत तरिकाले मुद्दा चलाएको भए पनि, गलत तरिकाले प्रयोग गरेर उसलाई फसाउन खोजेको जे भनिएको भए पनि आज एउटा फौजदारी कार्यविधि संहिता, फौजदारी कार्यविधि ऐन कानुन अनुसार मुद्दा दायर भइसकेको छ।
हो,
अब यो विषयवस्तु भनेको नितान्त अदालतको क्षेत्राधिकार पर्छ।
अध्यादेशै ल्याएर सरकारले त तत्कालीन बेला मुद्दा चलाएको हो नि। सङ्गठित अपराध लागेको मान्छे, सम्पत्ति शुद्धिकरण लागेको मान्छेले चाहिँ के त्यो मुद्दाको विषयमा होइन, जुन ढङ्गले चाहिँ तत्कालीन सरकारले त्यो मुद्दा चलायो, त्यो त मुद्दा चलाइसके पछाडिको जुन परिस्थिति आज बनिरहेको छ त्यसमा चाहिँ सरकार बोल्नु पाउँछ कि पाउँदैन भन्नु खोजेँ।
यसो होइन मुद्दा अब सरकारले अब चाहिँ अहिले चाहिँ बोल्न किन पाउँदैन भने त्यो रुल अफ ल, स्वतन्त्र न्यायपालिकाको लागि काम गर्ने कुरामा अब हामीलाई के विश्वास छ भने अदालतले कानुन ऐन नियम गरेर न्यायिक विश्लेषण गरेर निष्पक्ष एउटा चाहिँ दुधको दुध पानीको पानी छुट्याउने हिसाबले एउटा स्वतन्त्र रूपबाट चाहिँ निर्णय गर्ने विषयवस्तु हुनाले अदालतमा जाँदैन। तर अदालतमा बोल्नु पनि हुँदैन। त्यो बोल्ने कुरा बोल भन्दा हामीले अब रह्यो अब अहिले
हो, तर अध्यादेश ल्याएर नै मिलापत्र गर्न मिल्दैन भन्ने त आएको थियो नि त्यो बेला, तपाईँलाई जानकारी छ नि होइन?
अध्यादेश ल्याएर मुद्दा फिर्ता गर्ने किसिमका राजनीतिक प्रतिशोध भनेर त्यो यदि कानुन ल्याएर फिर्ता लिने केही कानुनहरू पनि छन्, त्यो ल्याउन पनि नसक्ने त होइन। तर अहिलेको अवस्थामा ल्याउँदाखेरि के हुन्छ भने यी योभन्दा अगाडि केही मुद्दाहरूमा, लिगलका मुद्दा, अरूका केही मुद्दाहरूमा र अरू चाहिँ पोलिटिकल मुद्दाहरूमा पनि चाहिँ पोलिटिकल पार्टी या सरकारले मुद्दा फिर्ता गर्ने निर्णय गरेर मुद्दा फिर्ता गर्दा पनि सर्वोच्चमा धेरै मुद्दा विवादित भएर कतिपय मुद्दाहरू फिर्ता गरेको बदर पनि गरिदिएको अवस्था हुनाले आजको दिनमा यो नितान्त राजनैतिक र सरकारले निर्णय गर्ने कुरा हो, फिर्तै लिन पाउँदैन भन्ने कुरा होइन। तर अलि अदालतको फैसला, जनमानस र सकेसम्म मुद्दा फिर्ता गरेर ल्याउने प्रवृत्तिलाई राम्रो होइन। बरु गलत तरिकाबाट मुद्दा नलागोस् भन्ने कुरा जोड दिनुपर्छ र मुद्दा गलतै हालेर लाए पनि निष्पक्ष न्यायालयले यदि गलत तरिकाले मुद्दा हालेको छ भने त न्यायालयले चाहिँ फैसला गरिहाल्छ नि।
तर केपी ओली सरकारले अध्यादेश ल्याएर सङ्गठित र सम्पत्ति लागेकोले चाहिँ मिलापत्र गर्न नपाउने भनेर ल्याएकै हो नि त्यो बेला सरकारले।
होइन, अब ल्याएको थियो। अब केही मुद्दामा अहिले पनि कानुनै छन्। सहकारी ठगी या ठगी मुद्दामा चाहिँ दुई पक्ष, ठग्ने र ठगिने भन्ने व्यक्ति
उति बेलाको सरकारले ल्याउन पाउने, अहिलेकोले नल्याउन पाउने भन्ने त हुँदैन होला, त्यो क्षेत्राधिकारको कुरा होला होइन?
तर ल्याउनु पाउनु नपाउने छ भने त्यहाँ च्यालेन्ज पनि त भयो नि। अब आज म त्योतिर भन्दाखेरि पनि रवि लामिछानेको मुद्दालाई चाहिँ सहज रूपबाट अदालतमै जाँदाखेरि राम्रो होला। किनभने मैले बारम्बार भनेको छु, हुन त यो अलिकति समस्या के छ भने हामी कानुनको विश्लेषण, कानुनको दृष्टिकोणलाई हेर्दैनौँ कि। मैले कुनै कुरा रविजीको यो बारेमा विश्लेषण गर्दाखेरि रविलाई मात्रै अन्याय परेर बोलेको होइन।
होइन, त्यस्ता रवि जस्ता धेरै व्यक्तिहरू छन्
रविजीलाई जुन मुद्दा लगाइयो त्यो कानुनको दुरुपयोग गर्दाखेरि आज रविजी परे भोलि तपाईँ पर्न सक्नुहोला, म पनि पर्छु होला। त्यो दुरुपयोग गर्ने पद्धतिलाई रोक्नुपर्छ भनेर म कानुनी सिद्धान्त सैद्धान्तिक पक्ष व्याख्या गर्छु।
जो पनि पर्छ। हो,
तर रविको राम्रो गरेर बोल्नु त गान्धी पढ्नु भएको रविको लयर हो, रविको लागि पक्ष हो भनेर जुन हामी बायस छौँ, म बोलेको छैन, बोल्छ मान्छे भन्छन् किनभने उनीहरू सुन्न चाहँदैनन् के।
तपाईँ त्यसरी बोल्नु भएको छैन।
त्यसैले हाम्रो कतिपय त्यहाँ व्यक्तिहरू जो सुन्ने व्यक्तिहरू यति बायस छन् कि रविको बारेमा थुनि नै पर्छ, भित्रै भनेको छ। मैले पहिले भन्ने गरेको छु, म प्रतिनिधि यो मुद्दा प्रतिनिधि पात्र मैले बोल्दाखेरि प्रतिनिधि पात्रको रूपबाट लिएको छु।
उनी प्रतिनिधि पात्र हुन्, अब उनलाई टेकेर अरू अरू पनि अराजकता छ
रवि लामिछाने वा उहाँ जस्तो हैसियत भएको व्यक्ति जसले सहकारीमा ऋण लिएको छैन, जो सहकारीमा संलग्न नै छैन, जसको सहकारीबाट उसको नाममा प्रत्यक्ष चेकै आएको छैन भने कहाँ सहकारी मुद्दा लाग्छ? बरु मुद्दै लाग्ने हो भने र लाग्ने हो भने उहाँलाई यो मुद्दामा सहकारीमा जोडिन कहाँ पुग्यो?
लागिरहेछ, जेलमै छन्।
सिधै सहकारीमा जोडिया होइन नि। उहाँ गोर्खा मिडियाको कार्यकारी निर्देशक भएको कारणले उहाँले चेक काटिदिएपछि त्यो चेक किन काट्यो भन्ने आधारबाट चेकबाट खुट्टा टेकेर गएको, सहकारीको खोज्दै गरेर चेकमा आएको होइन कि चेक काटेर काट्दै जाँदाखेरि उहाँले जुन चेक काट्नुभयो त्यो पैसा कहाँबाट आएको रहेछ त भन्दाखेरि सहकारीबाट ती सहकारीका सञ्चालकले ऋण लिएका रहेछन्, सापट्टि लिएका।
होइन होइन,
सहकारीबाट ती सञ्चालक जीबी राई लगायत अन्य व्यक्तिले आफ्नो नाममा सम्पत्ति लिएर ऋण लिएर आए। अनि त्यो जीबी राईले चेक काटेर कतिपय पैसा उसलाई चाहिँ के अरे हाम्रो रवि लामिछाने दियो, कति पैसा चाहिँ चेक काटेर गोर्खा मिडियामा राखियो। अब अहिले यी सबै गर्दाखेरि रवि लामिछानेको संलग्नता भनेको गोर्खा मिडियाको चेक काटेको कारणले उनी तानिएका हुन्। र चेक गर्दाखेरि के भने त्यो चेक काटेर जुन गोर्खा मिडियामा पैसा आयो त्यो पैसा जीबी राईले ल्याएको, जीबी राईको खाता जीबी राईले कहाँबाट ल्यायो त भन्दाखेरि सहकारीबाट ल्यायो भनेर घुमाउरो पाराले र उनलाई चाहिँ ल्याएर यति भए पनि सहकारीकै पैसा हिँडामिना गरेको भनेर उनलाई थुनामा राखियो हो। उनी डाइरेक्ट संलग्न छैन कि घुमौरो पाराले आयो। जबकि यही पोखरामा पोखरेलको श्रीमती अरू व्यक्तिहरू सबै सबै त्यो बाहेक कतिपय जहाँ सरकारी आफै संलग्न छन्, प्रत्यक्ष रूपबाट छन्, ती चाहिँ धरोटीमा 10 लाख 20 लाखमा छुटेकी छन्, आफै संलग्न हुने।
पञ्चला कोइराला छन्।
रविजीलाई चाहिँ छुट्न नपर्ने कारण के हो त भन्ने प्रश्न त्यही हो। त्यसैले यो अहिले अदालतले दुईटा आदेश जुन गरेको छ त्यो राम्रो हो, किनभने अदालतले अहिले गर्ने आदेश भनेको बहस गरेर या धरोटी राखेको कारणले छुट्ने वा नछोड्ने भन्ने होइन। धरोटीमा अहिले अदालतले गर्ने भनेको उच्च अदालतले गर्ने भनेको यी कागज प्रमाण तथ्यलाई हेरेर नै एउटा निष्कर्ष गर्नुपर्ने हुनाले दुईटा आदेश जे गर्यो राम्रै गरेको छ। अबको निर्णयमा निश्चय पनि अब अरू आदेश नगर्ला।
अब एउटा कुरा यसमा अन्तिममा एउटा जोडिहालौँ, जस्तो रवि लामिछानेजी चाहिँ आसन्न निर्वाचन लड्न पाउने नपाउने होइन, फागुन 21 को निर्वाचन के हुन्छ, त्यसपछि छुट्ने सम्भावना पनि के देख्नुहुन्छ?
होइन, छुट्ने सम्भावना हेर्नुहोस्, अब मैले छोड्नुपर्छ छोड्नु हुँदैन बोल्नु हुँदैन, यो सब जुडिस भन्छ, यो विषयमा अदालतले नै एउटा चाहिँ यसलाई लिइसकेको छ।
ड्यु प्रोसेस
मलाई के लाग्छ व्यक्तिगत रूपबाट र कानुनको व्याख्या गर्दा न्यायिक विवेक प्रयोग गर्दा न्यायाधीशहरूले छोड्न सक्छन्, छोड्न सक्ने सम्भावना बढी छ। छोड्छ कि छोड्दैन मलाई थाहा छैन, त्यो नेता न्यायिक हामीले बोल्नु पनि हुँदैन।
हो,
मलाई के लाग्छ भने उनी यो मुद्दाबाट अब उनी धरोटीमा छुट्न सक्ने पर्याप्त सम्भावना छ। यो मेरो व्यक्तिगत धारणा हो, तर न्यायाधीशले छोड भनेर भन्न पनि भन्दिनँ, न्यायाधीशले विवेक प्रयोग गरेर छोड्लान् जस्तो मलाई लाग्दछ। अब रह्यो यदि छुटेन अरे एकछिनको लागि, अब त्यो त न्यायाधीशले छोड्न पनि सक्छ, त्यो बराबर छ।
निर्वाचनको कुरा हो, न्यायाधीशको विवेकको कुरा भयो।
यदि छुटेन भने कि उनलाई अहिले त मुद्दा दायर गरेको, नेपालको संविधानले प्रत्येक व्यक्तिलाई मुद्दा दायर गर्दैमा अदालतले अन्तिम फैसला नहुँदासम्म every person is innocent until proven guilty भनेको हुनाले उनलाई मुद्दा चलेकै कारणले उनी दोषी होइनन्। त्यसैले अहिले उनी भित्र बसेर पनि निर्वाचन लड्न सक्छन्, जसरी उसले चाहिँ रेशम चौधरी गरे, अरूले पनि गरेका छन्।
रेशम चौधरीहरू तर कतै सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणले असर गर्छ उहाँलाई भोलि
अहिले जे गरे पनि त अहिले चाहिँ उहाँलाई चाहिँ निलम्बन त अब पछि हुने कुरा हो।
निलम्बन हुने सम्भावना पनि रहन्छ, तर निर्वाचन लड्न चाहिँ पाउनु।
निर्वाचन त निलम्बन त निर्वाचित भएपछि निलम्बन गर्ने हो नि त, निर्वाचनलाई रोकेको मेरो व्याख्यामा लाग्दैन, तर निर्वाचन रोक्नु पनि हुँदैन, त्यो लड्न दिनुपर्छ र उनी लड्न सक्छन्। अब जहाँ तक एउटा कुरा के आयो भने अहिलेको लागि चाहिँ रवि लामिछानेको बारेमा धेरै उहाँको व्यक्तिगत आचरणको बारेमा, व्यक्तिगत सोचको बारेमा धेरै मान्छेले कमेन्ट पनि गरे, स्वाभाविक नै होला रविजीका धेरै कमजोरी पनि होलान्, उनी राजनीतिमा अरू स्वच्छ छवि भएका व्यक्ति नहोलान्, तर राजनीतिक रूपबाट आजको दिनमा यो जेनजीको घटनाक्रम घट्यो, उनले युवाकै समर्थन लिएर लडे, अब विभिन्न घटनाक्रम परिचर्चा अहिले पनि देख्दाखेरि अहिले गाउँघरमा के भने तपाईँ हामी बुद्धिजीवी मात्रै पढे लेखे मात्रै होइन, भुइँ मान्छेले चाहिँ के बुझेका छन् भने के छ भने रवि लामिछानेले जनताकै मान्छे हुन्, यसलाई अन्याय गरेको हुन् भनेर अरू गरेको छन्।
त्यही लक्कु कारागारबाट पनि बाहिर निस्कँदाखेरि नेताहरूको भागाभाग थियो, तर उनी चाहिँ त्यो हजारौँका अगाडि पछाडि चाहिँ सुरक्षितै भएर हिँडे, त्यो देखिन्छ।
अनि र चाहिँ र उनी चाहिँ जे मान्छे चाहे पनि नचाहे पनि मैले बोल्दाखेरि रविको समर्थन गरेँ भने पनि भन्न मैले जनताको भाषा भने अहिले म हिजो मात्र अस्ति केही 3-4 दिन अगाडि मात्रै म नवलपुर, चितवन, म नुवाकोट के अरे म मकवानपुरको नजिकै वरिपरि चाहिँ यसो गएको थिएँ मेरो कामको लागि नवलपुरासी।
दृश्यमा देखिएको कुरा त बोलिया त छ नि, होइन?
जाँदा भुइँ मान्छे चिया खाने होटलमा बस्दाखेरि म्याक्सिमम मान्छेले रवि लामिछानेलाई अन्याय परेको छ, उनको पार्टीले अहिले चाहिँ युवाको भोट जब जेनजीलाई सङ्गठित हुन सकेनन्, जब यो क्षेत्र विस्तार भए, अब त्यो युवा भनेको नि युवा त एउटै वर्ग छ, चाहे रवि लामिछाने होस् चाहे जेनजी होस्, अहिलेको सन्दर्भमा यो समर्थन चाहिँ फेरि पल्टेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै जान्छ भन्ने जनमानस बनेको हुनाले अहिले यो चाहिँ र पुरानो पार्टी आखिरमा जेनजी आन्दोलन सफल भए पनि नभए एउटा कुरा त भन्यो भने हिजोको परिवारले चलाएको ठिक हुँदैन है। जेनजीलाई जनताले पनि समर्थन गर्यो, जनार्दनले समर्थन गरेर जुन सत्ता कब्जा गर्ने, दुई तिहाई बहुमत छ भन्दैमा आफ्नो निर्णय गर्ने र स्वशासन ल्याउने, व्यक्तित्व ल्याउने, हामीसित बहुमत छ भनेर बहुमतको हुङ्कारमा जुन गलत प्रवृत्ति गरे त्यो त ठिक छैन, फाल्नुपर्छ भने सरकारलाई फालेका त हुन् नि। भला जेनजी भनेको त मुभमेन्ट थियो, पार्टी थिएन। फेरि फर्केर अबको दिनमा ए जेनजीको आन्दोलन त कमजोर भयो, जेनजी सङ्गठित हुन सकेन, अब हाम्रो भनेको कुरा ठिक छ भनेर नेपाली कङ्ग्रेस, एमाले र माओवादी सुत्ति दिन खोजेनन् र हिजोकै नेताहरूले सत्ता कब्जा गर्न खोजे, हामी नै ठिक छु भन्न खोज्यो भने फेरि जनताले उनीहरूलाई अब चाहिँ फेरि चुनावमा पनि नराम्रोसँग लत्याउँछन्। यो अरू देशमा चाहिँ पार्टी र नेताले जनता र देशलाई नेतृत्व गर्ने रहेछ। नेपाल एउटा यस्तो देश रहेछ जनताको भावना अनुसार नेता नचल्ने, जनताको चाहना अनुसार पार्टी नचल्ने। आज पनि अब चुनावमा यी नेताले, यी जनताले ए नेता तिमीहरू गलत छ है, त्यो यसो काम गर्यो भने निर्देश दिनु उल्टो छ। अब जनता नै अब नेता हुनु पनि दिन आयो भनेको मतलब अब जनता धेरै सचेत छन्, उनीहरू यो निर्वाचन हुन दिनुपर्छ। हेर्नुहोस्, निर्वाचन दियो भने नयाँ पुस्ता आउँछ।
डाक्टर साहब, अब एउटा कुरा जस्तो अब अस्ति जेनजी मुभमेन्ट भयो होइन, विद्रोह भयो, करिब 23 र 24 गते निकै व्यापक रूपमै विद्रोह भयो, धेरै तहस नहस पनि भएको छ, देश अझै एकदमै अप्ठ्यारै परिस्थितिमा छ आजको दिनमा। तर धेरैले भने संविधान चाहिँ जोगियो बल्ल तल्ल है भने, संविधानमा टेकेरै बनेको सरकार हो, संविधान जोगियो भनेर मान्ने वा चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
अब यो जेनजीको आन्दोलन केवल एउटा चाहिँ यो संविधान चेन्ज गरेर पार्टी जा भने होइन। जेनजी आन्दोलनको क्रक्स भनेको प्रवृत्ति र संस्कार, गलत प्रवृत्ति र गलत सोचको अन्त होस्। यो प्रवृत्ति र गलत सोचले गर्दाखेरि व्यक्तित्व भ्रष्टाचार व्याप्त भएको, कुशासन आएको, सुशासन आउन नसकेको, अनि सद्भाव भन्ने कुरा नरहने, अनि व्यक्तित्वमा जाने, कानुन उल्लङ्घन, रुल अफ ल नभएर यो चिज भएन।
हो।
आफूले जे गरे पनि ठिक, अरू चाहिँ गलत भन्ने जुन सोच छ र सत्ता कब्जा गरेर चाहिँ संविधान र निर्वाचन कानुनमा भएको छिद्रतालाई दुरुपयोग गरेर जुन सत्तामा बस्ने प्रवृत्तिलाई हटाउनुपर्छ। अब त्यसमा सबभन्दा ठुलो कुरा शासन पद्धति जनताप्रति अकाउन्टेबल, उत्तरदायीपूर्ण हुनुपर्छ। अहिलेको सरकार उत्तरदायीपूर्ण भएन। निर्वाचनमा भोट लिँदा त जनताको लिने, भोट लिइसकेपछि र निर्वाचित भएपछि ती निर्वाचित प्रतिनिधि जनता जसले मत दिए तीप्रति उत्तरदायी नभएर जसले उनीहरूलाई टिकट दिन्छ ती नेता र पार्टीप्रति उत्तरदायी भयो। त्यसैले नेता र पार्टीको स्वार्थलाई काम गरेर जनताको काम गरेन। यो प्रवृत्ति हटाऊ भनेर परिवर्तन गर्न खोजेको हो। त्यसैले आजको दिनमा यो चुरमार पद्धतिले के गर्ने प्रवृत्ति, संविधान त हामीलाई चाहिन्छ।
हो।
यो अबको कुरा के भने संविधानै नभएको भए हिजोको दिनमा जब जेनजी आन्दोलन हुँदाखेरि एउटा चिज हुन सक्थ्यो। जुन बेला आन्दोलन भयो, जब त्यत्रो मारकाट भएपछि राष्ट्रपति र सेनापतिले त बोलायो जेनजीलाई, बोलाएपछि जेनजीले त्यो बेला के भन्छ, यो संविधान गलत छ, हामी पुरै खारेज गर्नुपर्छ पनि भन्न सक्थ्यो नि त।
हो। हो।
खारेज गरौँ पनि भन्यो, अन्तिम सन्ध्या ल्याउँ, त्यस समय एउटा चाहिँ शासक राष्ट्रपति शासन लाउँ, हामी त्यो मान्छौँ न त मान्दैनौँ भने भए त्यो कुरा पनि मान्न सक्ने अवस्था थियो। तर जेनजीलाई पनि के सम्झायो भने ए बाबा हामी त प्रजातन्त्रको लागि लडे, प्रजातन्त्र फाल्न गरेर आन्दोलन होइन, संविधान बचाउँ, यसलाई केही कमजोरी छ हामी सुधार गरौँ भनेर उनले राम्रो मनले अब फर्दर देशमा विद्रोह नहोस्, देशको व्यक्तित्व नहोस् भनेर मानेको हो। संविधान त हामीलाई चाहिन्छ, तर संविधानमा भएका कुरालाई अब के गरौँ, तर संविधान मान्ने नाममा जब जेनजीले जुन प्रवृत्ति र आचरणलाई परिवर्तन गर्नुपर्छ,
अहिले जोगिएको छ संविधान? अहिलेको अवस्थामा जोगिएकै छ संविधान?
संविधान जोगिएको छ त्यति बेला। त्यसैले संविधान जोगिएको होइन कि प्रजातन्त्र पनि जोगिनु पर्यो, रुल अफ ल पनि जोगिनु पर्यो भन्नको लागि अब निर्वाचन गर्ने, शान्तिपूर्ण तरिकाले फागुन 21 गते निर्वाचन गर्ने र निर्वाचनमा अब एउटै पार्टीले जित्न सक्दैन, जेनजी त अब चाहिँ आउन सक्ने अवस्था भएन। अब कुलमानजीले एउटा व्यक्तिगत रूपबाट चाहे पार्टी दर्ता गरेर उहाँले चुनाव जित्नु होला, तर उहाँले चाहिँ जिल्लाभरि नै एउटा चाहिँ ठुलो आन्दोलन ल्याएर एउटा ठुलो विद्रोह ल्याउन सक्नुहुन्न। उहाँहरूले बालेन शाह, जेनजी यो सबै मिल्नु पर्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङ, अब यो चाहिँ कुलमान घिसिङ,
यो त अहिले नमिल्या जस्तो गर्ने, अन्तिममा चाहिँ नेकपा एमाले निर्वाचन लड्न तयार भइसकेपछि सबै एक ठाउँमा आउने भन्ने खालको तयारी, भित्री तयारी छ अरे क्या गान्धीजी?
उनीहरूसँग त्यस्तो चुनाव भनेको चाहिँ बोल्यो त्यो त होला, त्यसले हुँदैन, त्यो घातक हुन्छ।
नत्र एमाले त निर्वाचनमै नजाने भयो रे।
किनभने चुनाव के भने चुनाव भनेको जिल्ला जिल्ला जाने हो नि, एउटा संरचना पनि हो नि त। चुनावमा टिकट दिनु पऱ्यो, चुनावमा टिकट दिनु पऱ्यो, उम्मेदवार बनाउनु पऱ्यो, सङ्गठित रूपबाट सिस्टमेटिक तरिकाले पनि जानुपर्छ नि। त्यो त त्यो भयो भने वही पूर्व हतार हतारमा केही सिट आउला, तर जति सिट आउनु पनि आउँदैन त्यसमा।
नेपाली कङ्ग्रेस पनि अस्ति हस्ताक्षर अभियानमा लागेको छ अरे श्याम घिमिरेको नेतृत्वमा संसद पुनर्स्थापना भन्दै, एमाले त संसद पुनर्स्थापना हुनैपर्छ भन्दैछ। के छ, पुनर्स्थापनाको सम्भावना हो?
प्रश्न त्यो होइन, पूर्णावस्था हुनु होइन। हिजो आन्दोलन संसदलाई मात्र हटाऊ, केपी शर्मालाई मात्र हटाऊ भनेर आन्दोलन गरे हो। आन्दोलन यो विकृत र व्यथिति होइन, यो चाहिँ गलत सोचको अन्तको लागि हो नि त, प्रवृत्तिको अन्तको लागि हो नि त। हो, त्यो प्रवृत्ति बोकेका व्यक्तिहरू यो संसदमा बस्यो भने यिनले देशको लागि काम गर्दैनन्, यो सरकारले देशको लागि गर्दैन, हटो भन्ने नै हो। त्यसै हुनाले अब यो चिजमा चाहिँ जुन अहिले चाहिँ श्यामजीले पुनर्स्थापना गर्ने भन्ने, केपी शर्मा ओलीका पार्टीहरूले भनेको मतलब उहाँहरूले के भन्न खोजेको घुमाउरो पाराले भने हामीले हिजो जे गरेका थियौँ ठिक थियौँ, हामीले कानुन र संविधान मिलाएर नै बहुमतमा ल्याएर हामीले चाहिँ सबै कुरा क्याबिनेटबाट कानुन मिलाएर गरेका छौँ। हामीले गरेर चाहिँ उनीहरूले जेनजीले हामीलाई नबुझेका पनि उनीहरू गलत हुन्। अन्ततको त हामीले नै भनेको अनुसार आउनुपर्छ भने हिजोकै प्रवृत्ति हिजोकै ढङ्गमा आऊ भन्न खोजेको हो, त्यही त हो नि। अब पुनर्स्थापना भने यही सांसद जसले नेताले जे भने त्यही कुरा गर्ने, जनताले भनेको कुरा छोडिदिने, जनताको चाहना नहुने, नेताले जे भन्छ त्यही कुरा हुने प्रवृत्ति नै चाहिन्छ भन्ने होइन र त्यो कुरा अब जनताले मान्दैन। यदि यो हो भने चुनाव हुन दिनुहोस्। यी पुराना पार्टी अहिलेको झगडा के हो नेपाली कङ्ग्रेसमा? यी पुरा संस्थापन पुरा जो जनताबाट एउटा चुनाव जित्दैनन्, यी लडेका 12-13 जना नेपाली कङ्ग्रेस छ नि, यिनीहरू के छ भने समानुपातिको अहिले नै कार्य समिति भयो, समानुपातिमा आउँ, चुनाव लड्नेवाला होइन यिनीहरू। समानुपाती त अटोमेटिक आउँछ नि, त्यो समानुपातिमा नाम पारो र फेरि पार्टीमा कब्जा गरेर लडौँ भन्ने छ। यदि यिनीहरू चाहिँ इमान्दार थिए, यदि चुनाव जनता
नेपाली कङ्ग्रेसको अबको पोजिसन के हो निर्वाचनमा जाँदाखेरि? पहिलो पार्टी थियो 79 मङ्सिर 4 मा, अबको अवस्था के हुन्छ?
होइन अहिलेको अवस्थामा यदि सङ्गठित भएर नेपाली कङ्ग्रेस गर्ने यस्तो विभाजित मन्त्री भयो भने नेपाली कङ्ग्रेस धेरै चुनाव चाहिँ हार्छ। कङ्ग्रेसले हार्ने होइन, कङ्ग्रेसमा सत्ता कमी प्रवृत्ति भएको नेता हार्ने हुन्। पार्टी कहिले पनि हार्दैन, किनभने बहुदलीय व्यवस्था भएको हाम्रो जुन यो गणतन्त्र व्यवस्थामा पार्टीले हार्दा जित्ने होइन, नेता र त्यो नेतृत्वले हार जित हो। आज नेपाली कङ्ग्रेसले जित्ने होइन, एमाले हार्ने होइन, नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्व लिने पङ्क्तिमा बसेका शेरबहादुर देउबा। मलाई लाग्छ अब एउटा त्यहाँ राम्रो कुरा के छ भने तपाईँले मान्छेले धेरै कुरा भने आजको दिनमा शेरबहादुरजीले प्रजातन्त्रको लागि जति लड्नुभयो उहाँको इतिहास छ। बिचमा आएर राजनीतिक भ्रष्टाचार गरेर पार्टीमा पैसा बाँड्नुपर्ने प्रवृत्तिले उहाँलाई धेरै आरोपहरू लाए होलान्, तर अन्तिम अवस्थामा राजनीतिक संस्कार भएको व्यक्तिले अस्ति 28 गते ल चुनाव चाहिँ गर्नुपर्छ है, तिमीहरू चाहिँ गरौँ भनेर आफू एक त भने अध्यक्ष लड्नेवाला पनि होइनन्। अब चाहिँ अब अस्ति चाहिँ ल तिमीहरू चाँडोभन्दा चाँडो भनेर कार्यभाग दिएका थिए। अब यो देशमा यदि अहिले पनि प्रजातन्त्र बचाउनको लागि अहिले नयाँ पुस्तालाई चाहिँ पार्टी हस्तान्तरण गर्नको लागि यदि कोही भूमिका खेल्छ भने अब पनि शेरबहादुर चाहियो। यो कार्यभाग भएर उनले कुनै हैसियतै हेर्नुहोस्, सबैको हैसियत त्यो हो। अहिले पूर्णबहादुर खड्का भन्नुहोस् कि यो शशाङ्क कोइराला भन्नुहोस् कि अहिले सिटौला भन्नु, यी सबै एउटै हुन् भनेको। विभिन्न नीतिमा प्रकाश यिनीहरू केही गर्दैन। यिनीहरूको हैसियत भनेको यिनीहरू आदेश पालन गर्ने हो। शेरबहादुरलाई नभइकन यिनीहरू बाँच्दैन, यिनीहरू नबाचिकन शेरबहादुर बाँच्दैनन्,
शेरबहादुर देउवालाई मुखौटा बनाएर चाहिँ अलिकति ढाल्न खोजे मात्रै होइन।
बनाउने हो। शेरबहादुरलाई पनि हिजो यी व्यक्ति चाहिएको थियो, यी हनुमान नभइकन उनीहरू पनि गाह्रो, किनभने राजनीतिक खिच्तानी हो। तर अब शेरबहादुरलाई जब राजनीतिमा एउटा चाहिँ इमेज बनाउनु छ, उसलाई जुन ड्यामेज गराइयो, अब उनीहरू मलाई लाग्छ शेरबहादुरजीले यो पार्टीलाई सही तरिकाले युवा पुस्तालाई हस्तान्तरण गर्ने नै काम गर्छन्। त्यति गर्दाखेरि यी पुराना छन्, जसले हनुमान उनको बानी के छ, जसले आफूले दुःख पर्दाखेरि सहयोग गर्छ त्यसलाई लात हान्नु त भएन नि, उनीहरू सेफ ल्यान्डिङ गराउँछन्। कुरा के हो भने भागभन्डा नै हो। यी थोत्रा जनताबाट नपताए व्यक्तिलाई कसरी व्यवस्थापन गर्ने पार्टी र चुनावमा जाने भन्ने हो। अब त्यसैले चुनाव भनेको अब नयाँ पुस्ता नै, पुरानो पुस्ता लगाएर त टिकट पाउने एउटा कुरा, जित्ने अर्को कुरा, जित्दैन। न एमालेको पुराना नेताले जित्छन्, न नेपाली कङ्ग्रेस, न
त्यसो भने डाक्टर साहब, नेकपा एमालेको अभिगत के हुन्छ अबको निर्वाचनमा र उसको आन्तरिक अहिलेको राजनीति हेर्ने हो भने अबको महाधिवेशनमा केपी ओली नै अध्यक्ष सर्वसम्मत भन्ने कुरा छ।
सिम्पल कुरा के छ भने जनता पुरानो नेताप्रति विश्वास गरेका छैनन्। अब कुनै पनि पार्टीले विगत के हुन्छ भन्ने कुरा कस्तो निर्वाचनको अब अहिले त के एमाले त अझै पनि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरो चुनावमा तयारै छैन।
हो,
भोलि चुनाव जानु पर्यो, यसले ड्यामेज गर्छ उसलाई। अर्को कुरा के छ, उसले कस्तो उम्मेदवार उठाउँछ। नेपाली कङ्ग्रेस, एमाले र माओवादीले यदि युवा राम्रो परिवर्तन आयो र जेनजीको स्पिरिटलाई चाहिँ समेट्न सक्ने खालको उम्मेदवार आयो भने आउनु त फेरि
महाधिवेशनबाट ओली नै नेतृत्वमा आउने कुरा छ, चर्चा छ, उहाँले नछोड्ने भन्ने कुरा छ।
त्यो आउने। अहिले प्रश्न माओवादी उहाँको पार्टीमा को आउँछ हाम्रो सरकार, जनताको लागि को पार्टीमा को नेता मतलब होइन, जनताको लागि ती पार्टीबाट कस्ता व्यक्तिहरूलाई उम्मेदवारी दिन्छ। यो संविधान संशोधन गर्न, यो प्रवृत्तिलाई विकृतिलाई हटाउने खालको सोच राख्ने, भ्रष्टाचारलाई बारेमा लड्न सक्ने चाहिँ युवा, संविधान संशोधन गर्ने, परिमार्जन गर्न सक्ने सोच भएका व्यक्तिलाई उम्मेदवार देश चाहिँ छैन भन्छ। नभए उनीहरूको साथमा नयाँ स्वतन्त्र उम्मेदवार धेरै ठाउँमा जित्ने चान्सेस छ। या नभए अर्को अर्थमा भने केही नभने अरू जेनजीभन्दा कुलमान घिसिङ, घरप साम्पाङ र अरू नयाँ आएका उब्जिएका पार्टीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी त अरूभन्दा बढी धेरै सञ्जाल त बनेको छन्। अहिले उसले पनि 3 वर्ष यी पुराना पार्टी चाहिँ ठक्कर खाएर लात खाएर अनुभव लिएको छ। त्यसैले भोलि कहीँ युवाले कहीँ मत हाल्ने ठाउँ पाएन, भोलि आफ्नो मत विभाजित भएर फेरि पुरानो नेताले नै जित्न सक्छ। भनौँ न हर्क सामना एक ठाउँ भोट दिने, अनि यो चाहिँ कुलमानलाई एउटा थिने अर्कोलाई दियो भने त विजय दिन्छ। पार्टीहरू चाहिँ मिलेका छन्। अर्को अर्थमा फेरि भोलि चुनावमा जाँदाखेरि शेरबहादुर र केपी शर्मा ओली या नेपाली कङ्ग्रेस एमाले नमिल्ला भने कसले बुझिएको छ?
चुनावी गठबन्धन पनि हुनसक्छ। त्यो बेलामा त भोलि यी युवा पुस्ता र जनताले, सर्वसाधारण जनता जो परिवर्तनको बाहक छन् उनीहरूले पनि सोध्छन् ए हामीले चाहिँ विभाजित मत दियो भन्दा आउनु त त्यही पुरानो हुँ भनेर जित्न सक्ने के छ भने अहिलेको सोचाइमा सबभन्दा राम्रो अल्टरनेटिभ चाहिँ के भने रवि लामिछानेको कारणले होइन, रवि लामिछानेको कमजोरी होलान्, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ठुलो मौका छ। यिनीहरू तरिका मिलाएर जान सक्यो भने भोलिको दिनमा अझै यो अहिले चाहिँ 22 छ, उनीहरू 50 60 70 मत पनि ल्याउँछ।
पार्टीका प्रमुख जिम्मेवार नेताहरू छोड्दैछन् भटाभट पार्टी।
अहिले त्यो त आउँछ, यस्ता त पार्टीको एउटा चाहिँ ठाउँ ठाउँ आउँछ, तर गएर के गर्ने जस्तो भन्नु न, ल छोडेर के हो, छोडिदिए त उनले पार्टीलाई छोडे, तर उनले के गरे त?
रासोपाका प्रमुख सचेतकले छोडे अस्ति भर्खरै, सोमनारले छोडे।
पार्टी उनको शक्ति होइन, पार्टीमा उनको शक्ति भएको हो, उनको शक्तिबाट पार्टी भएको होइन।
पार्टी ब्रान्ड हो होइन, व्यक्ति ब्रान्ड होइन।
भनौँ न पार्टी ब्रान्ड हो। नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, राम्रो उम्मेदवार दिनुहोस्, या भोलि नेपाली कङ्ग्रेस फुटेर युवा आयो भने युवाले दिइदिन्छ, यो ब्रान्ड हो के र ब्रान्ड र प्रवृत्ति हो के कस्तो छ जनताले त्यो बुझ्न सक्ने अवस्था आइसक्यो हुनाले अबको दिनमा तर अब यति भन्दै गर्दा म एउटा के भन्न चाहन्छु भने आज पनि यो देश शान्ति सुरक्षाबाट अझै पनि चाहिँ हामी चाहिँ तङ्ग्रिन सकेका छैनौँ। हिजोको जेनजीको आन्दोलनबाट प्रहरीको मनोबल बढेको छैन, अशान्ति, यो मान्छे यो लुटपाट कुनै पनि बेला हुन सक्ने अवस्था छ। त्यसैले राष्ट्रिय एकता, चुनाव, राष्ट्र बचाउने कुरामा अरू जे कुरा भने निर्वाचनमा एक भएसले हामी सबै जाउँ, शान्तिपूर्वक गरौँ भन्ने कुरा राष्ट्रिय सहमति सबै पार्टीमा हुन जरुरी छ। त्यो गऱ्यो भने विदेशी हस्तक्षेप हुँदैन, हुलडुङ्गा हुन सक्दैन। एउटा चाहिँ समाज, नागरिक समाज र प्रहरी शान्ति सुरक्षा हातले मालो गरेर अगाडि बढ्यौँ भने निर्वाचन अहिलेको सरकारले धेरै कुराहरू गर्नुपर्ने थियो, गर्न सकेन, मान्नेपछि धेरै कमजोरी हो। तर एउटा कुरा चाहिँ अब उहाँलाई के जोड दियो भने तपाईँले गर्नु भएन, अनुसन्धान पनि गर्न सक्नु भएन, भ्रष्टाचारको लागि चाहिँ अगाडि पनि बढाउन सक्नु भएन। प्लिज अब तपाईँले गर्ने केही होइन, तपाईँको हैसियत पनि रहेन रहेछ, एउटा निर्वाचन शान्तिपूर्ण गराउनुहोस् र सबै पार्टीलाई समेट्ने प्रयास गर्नु। त्यति हो। अब सुशीला कार्कीसित हाम्रो एक्सपेक्ट भनेको शान्ति सुरक्षा कायम गरिदेऊ, पार्टीमा सहमति, राष्ट्रिय सहमति बनाएर निर्वाचनलाई मात्रै शान्ति, स्वतन्त्र र शान्तिपूर्ण तरिकाले बनाऊ, यही नै हो अपेक्षा हो। अब टाइम पनि 3 महिनाभन्दा बढी छैन।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र कुराको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
दर्शकहरू, पछिल्लो समसामयिक राजनैतिक घटनाक्रमकै फेरिफेरिमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि समय सकिएको छ। नमस्कार।